प्रधानमन्त्री, संवैधानिक निकायका पदाधिकारी लगायतले हरेक पटक आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाइसक्नुपर्ने कानुनी व्यवस्था छ। तर 24 जना मन्त्रीमध्ये 14 जना मन्त्रीले अझै सम्पत्ति विवरण बुझाएका छैनन्। विशेष कारणले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउन नसकेकाहरूको लागि थप 30 दिनको समय उपलब्ध हुन्छ, तर त्यो अवधि पनि बुधबार सकिएको छ।
मन्त्रीपरिषदका सदस्यहरूले पनि भ्रष्टाचार निवारण ऐन 2069 प्रावधान अनुसारै 60 दिनभित्रै त्यो विवरण बुझाउनुपर्छ। सबैलाई नियम एउटै हो र उहाँहरूले बुझाउने स्थान पनि प्रधानमन्त्रीको कार्यालय नै हो। र अहिले मैले अनुगमन गर्दा हेर्दा मन्त्रीपरिषदका कुल 24 जना सदस्यहरू, प्रधानमन्त्रीदेखि राज्य मन्त्रीसम्मका 24 जना सदस्यहरूमा हाम्रो अभिलेखमा 9 जनाको आयो। 9 जना मन्त्रीहरू, उपप्रधानमन्त्री लगायतका मन्त्रीहरूको सम्पत्ति विवरण दर्ता भएको देखिन्छ।
प्रधानमन्त्री सुशील कोइराला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले मंगलबार मात्रै सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाएका छन्। सम्पत्ति विवरण नबुझाउनेहरूमा अर्थमन्त्री डाक्टर रामशरण महत, शिक्षा मन्त्री चित्रलेखा यादव, सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजाल, ऊर्जा मन्त्री राधा गेवाली, परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे, स्वास्थ्य मन्त्री खगराज अधिकारी, कृषि मन्त्री हरिप्रसाद पराजुली, महिला तथा समाज कल्याण मन्त्री नीलम केसी, उद्योग मन्त्री महेश बस्नेत, पर्यटन मन्त्री दीपक चन्द्र अमात्य, श्रम राज्य मन्त्री टेकबहादुर गुरुङ र वाणिज्य तथा आपूर्ति राज्यमन्त्री गिरिबहादुर केसी रहेका छन्। सम्पत्ति विवरण बुझाउने र नबुझाउनेहरूको विवरण राष्ट्रिय सतर्कता केन्द्र र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बुझाउने तयारी गरेको प्रधानमन्त्री कार्यालयले जनाएको छ।
मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण बुझाएको नबुझाएको हेर्ने निकाय पनि छ। कानुनले कसैलाई अनुगमन गर्ने जिम्मा दिएको छ, त्यो निकायले पनि गर्ला। त्योभन्दा पहिले यो अनुशासन हो, अनुशासनको एउटा बिन्दु हो, आफैले बुझाउनु पर्ने अवस्था हुन्छ। र माननीय मन्त्रीज्यूहरूबाट मैले अघि नै भनिसकेँ, बुझाउने क्रममा पनि हुनसक्छ अथवा सम्बन्धित मन्त्रालयमा रहेर हामी कहाँ नआएको अवस्था पनि हुनसक्छ।
यता राष्ट्रिय सतर्कता केन्द्रले सम्पत्ति विवरण बुझाउने र नबुझाउनेहरूको नामावली विवरण सम्बन्धित निकायसँग माग गरी अध्ययन गरिरहेको जनाएको छ। केन्द्रले सबैलाई नियम बराबरी लागू हुने भएकाले मन्त्रीहरूले सम्पत्ति विवरण नबुझाए कानुन बमोजिम कारवाही गरिने र थप शङ्काको घेरामा राखी अध्ययन अनुसन्धान हुन सक्ने जनाएको छ।
जबसम्म कानुनले जुन सजायको जुन अथवा जुन जरिवानाको व्यवस्था गरेको छ, कानुन सबैको लागि लागू हुन्छ। कानुनले यो ठुलो त्यो सानो, सानोलाई लाग्ने ठुलोलाई नलाग्ने भन्ने हुँदैन। जरिवाना चाहिँ कानुनले तोकेको अवधिभित्र आफ्नो चाहिँ सम्पत्ति विवरण सार्वजनिक पद धारण गरेका व्यक्ति, मान्य मन्त्रीज्यू पनि हुनसक्छ, त्यसमा अन्य पदाधिकारी पनि हुनसक्छ, उहाँहरूले पनि जरिवानाको चाहिँ तिर्नुपर्ने भागीदार हुन्छ। कानुन सबैको लागि समान हुन्छ।
सम्पत्ति विवरण नबुझाउने मन्त्री लगायत कर्मचारीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कारवाही हुने उल्लेख छ। ऐन अनुसार सम्पत्ति विवरण नबुझाउनेहरूलाई 5000 जरिवाना र उनीहरूको क्रियाकलाप थप शङ्काको घेरामा राखी छानबिन गरिने उल्लेख छ। क्यामेरामा सानु बाबु महर्जनको साथमा विष्णु खड्काको रिपोर्ट।